नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको फटाफट न्युजहरू चाहिँ इजिली तपाईको मोबाइलमा अनि टिभीमा अभाइलेबल हुनेछ। र आजको मुख्य विषय चाहिँ रहेको छ भिडियोको, हाम्रो क्षेत्रमा अहिले राजनीतिक गतिविधिहरू भइरहेको छ। तपाईहरुलाई थाहा नै छ, चुनाव एकदमै नजिक आइसकेको छ। अब 20-22 दिन मात्र बाँकी रहेको छ र यो 20-22 दिनमा चाहिँ अब राजनीतिक दलका नेताहरूले अनि हाम्रो विधानसभा उम्मेदवारहरूले चाहिँ के कस्तो कुराहरू जनता सामु राखिरहेको छ त्यो विषयमा चाहिँ यो भिडियो हुनेछ। अन्तिमसम्म हेरेर सबै नेताहरूको कुरा सुनेर जानुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अघि नै भनिहालेँ, हामीसँग जोडिहाल्नुहोस्। र आज 2 अप्रेल, 2 अप्रेल 2026 बिहिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले चाहिँ एभ्री डे हाम्रो भिडियोमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हाइक गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै अब चाहिँ सुरु गर्न चाहन्छु। हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो उम्मेदवारहरूको नामाङ्कन भरेको छ र यो नामाङ्कन भर्ने काम चाहिँ खरसाङमा अनि कालिम्पोङमा भएको छ र यो नामाङ्कन भर्ने क्रममा भने उनीहरूको कार्यकर्ताहरूको एकदमै भिड देखिएको थियो। खरसाङमा होस् या कालिम्पोङमा होस्, दुवैपट्टि चाहिँ एकदमै जोडतोडको भिड आएको थियो र यो भिडले चाहिँ उनीहरूको जित निश्चित रहेको पनि उनीहरूको कार्यकर्ता अनि नेताहरूले बताएको छ। र यसका साथै बीजेपी पार्टीले भने आफ्नो चुनावी प्रचार प्रसार गरिरहेको छ पहाडभरि नै र गोर्खा जनमुक्ति मोर्चाले साथ दिइरहेको हामीले देखिरहेका छौँ र जीएनएलएफ भने अहिले देखिएको छैन। र त्यससँगै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले पनि हिजोबाट खरसाङबाट अनि दार्जिलिङबाट साथै कालिम्पोङमा पनि आफ्नो चुनाव प्रचार प्रसार सुरु गरिसकेको छ। र अब हामी पहिलो कुरामा जान्छौँ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि बीजेपी जिल्ला प्रवक्ता अनुप गदालले पहाडमा राजनैतिक दलहरूको मुद्दा नभएर चाहिँ एसआइआरलाई मुद्दा बनाउँदै झुटो प्रोपोगन्डा गरिरहेको भनेर चाहिँ एउटा भिडियो उहाँले सार्वजनिक गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ, उहाँले कुन पार्टीलाई इङ्गित गर्दै यो सब कुरो भन्नुभएको हो। तपाईँहरूले उहाँको कुरा सुनिसकेपछि बुझिहाल्नुहुन्छ।
नमस्कार। विशेष बडा मजा लागिरहेछ चुनावी माहौलमा। दार्जिलिङमा पहाडमा एक दुईवटा राजनीतिक पार्टीले देउसी भैलो खेलिरहेछ, कारण उहाँहरूसित राजनीतिक मुद्दा छैन, चुनावी मुद्दा छैन। उहाँहरूको प्रार्थीले अघिबाट नै चिया श्रमिकहरू रोइरहेको अवस्थामा चिया श्रमिकहरूलाई दसैँमा बोनस नदिँदाखेरि, उहाँहरूले आफ्नो सेलेरी नपाउँदा, पिएफ नपाउँदाखेरि त्यो नेताहरू खडा हुनुको साटो जिटिएभित्र चिया बगान पर्दैन भन्ने क्यान्डिडेटहरू रहँदा उहाँहरूसित जनता समक्ष जाने माध्यम नहुँदाखेरि फाल्तुमा यो एसआइआरको मुद्दामा बीजेपीमाथि अर्थात् सांसद श्रीमान राजीव विष्टज्यूमाथि एउटा लान्छना लगाइरहेछ। यो जस्ट एउटा पोलिटिकल एजेन्डा मात्रै हो उहाँहरूको लागि। अनि हिजो हेरिरहेको थियौँ, विशेष गरी त्यहाँनिर ठुल्ठुलो पार्टीका नेताहरू उफ्रिँदै थियो, पुरा कालीन हुँदै थियो, कतिजना त पञ्चायत समितिको चेयरपर्सनहरू पनि कालीन हुँदै थियो। जबकि उहाँलाई जानकारी हुनुपर्छ एसआइआर भाजपाले गरेको कदाचित होइन, किनभने यो इसिआई इलेक्सन कमिसन अफ इन्डियाले गरेको हो। इलेक्सन कमिसन अफ इन्डिया चाहिँ कुनै पनि इलेक्ट्रल बोडी होइन। अनि यो इलेक्सन कमिसनले चाहिँ तपाईँको दार्जिलिङ डिएम, एसडिओ, बिडिओ अनि पञ्चायतमा रहिरहेको बिएलओहरू लगाएर यो मानिसहरूको सर्वेको कार्य गराएको। अनि दुःख लाग्दो कुरा चाहिँ पोलिटिकल पार्टीहरू नाम काटेकोमा व्यक्ति कराउनुभन्दा बेसी चाहिँ पोलिटिकल लिडरहरू कराउनु हुँदै थियो। अनि मलाई दुःख लाग्ने कुरा चाहिँ यो हो, पश्चिम बङ्गाल सरकारले मान्छेकोबाट भोट लिनलाई घर घरमा गएर द्वारे सरकार लगाएर नाना थरीको प्रोपाकाण्डा गर्यो। तर जब एसआइआरको प्रक्रिया सुरु भएको लगभग 4 महिना हुँदाखेरि उहाँहरूले द्वारे सरकार चाहिँ आज एसआइआरमा मानिसहरूको को कसको कुरा के मिलेको छैन भनेर लगाउनु पर्ने चाहिँ वास्तविक काम चाहिँ यो थियो। सरकार थियो, जिटिए सरकार व्यवस्था थियो यहाँनिर, उहाँहरू अटोनोमस बडी रहँदाखेरि उहाँहरूको अन्डरमा डिएम, एसडिओ, बिडिओ रहँदाखेरि उहाँहरूले घर घरमा गएर जनमानसको समस्यामाथि काम गर्नुको साटो आज आएर तमासा मात्रै गरेको छ। जबकि 4 महिना उहाँहरूको हातमा थियो। 4 महिना उहाँको हातमा रहँदाखेरि 4 महिनासम्म उहाँहरूले कदाचित बरु शिलान्यास गर्दै क्यान्डिडेटलाई भोट माग्दै क्यान्डिडेट जग्गा जग्गा घुमाउँदै हिँड्नुभयो, तर कदाचित पनि उहाँहरूले एसआइआरको निम्ति काम गर्ने प्रक्रियामा उहाँहरूले एउटा पनि पहल गरेको कदाचित हामीले देखेनौँ। यो अनि अचम्म लाग्दो कुरा भन्नुपर्छ, पहाडमा राजनीतिक पार्टीहरूको मुद्दा नरहेर।
पहाडमा राजनीतिक मान्छे नेताहरूले उहाँले आफ्नो काम गर्नु नसक्ने माध्यम नहुँदाखेरि चाहिँ केवल एसआरको नामबाट झुटो प्रोपागान्डा मात्रै गरिरहेको।
ओके, अब भने हामी दोस्रो खबरमा जान्छौँ। दोस्रो भनेको चाहिँ हिजो उम्मेदवारी दर्ता गरिसकेको छ रूदेन सादा लेप्चाले कालिम्पोङबाट। फेरि पनि एकचोटि उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट उम्मेदवार बनेको छ र धेरैले भनिरहेको छ कि रूदेन सादा लेप्चाले यसपालि झन् इजिली जित्नेछ भनेर। तर अब त्यो सब कुरो भने मेको 4 तारिक नै थाहा पाउनेछ र अहिलेलाई भने उनले प्रचार प्रसारको शैली चाहिँ एकदमै राम्रो शैलीले गरिरहेको देखिन्छ। किन भन्दाखेरि उहाँले हरेक तबकाका मानिसहरूलाई बोलाएर चाहिँ हरेक वर्ग हरेक समुदायका मानिसहरूलाई बोलाएर चाहिँ आफूले ब्रिफिङ गरिरहेको हामीले देखिरहेका छौँ। र यसै क्रममा चाहिँ उहाँले उनीहरूलाई सम्बोधन गर्दै यही कुराहरू पनि राख्नुभएको छ र साथमा उहाँले योगी आदित्यनाथ उहाँको विरुद्धमा चुनाव प्रचार प्रसार गर्न बीजेपीको तर्फबाट आउने खबर पनि सुनेको भनेर भनिरहेको छ। के साँच्चै योगी आदित्यनाथ कालिम्पोङ प्रचार प्रसारको लागि आउला त भन्ने जिज्ञासा पनि जनतामा आएको छ र आउन पनि सक्छ। किन भन्दाखेरि 2021मा खरसाङमा आउनुभएको थियो र यसरी नै कालिम्पोङमा यसपालि आउन पनि सक्छ भन्ने कुराहरू पनि चलिरहेको छ। आउनुहोस् उहाँको यो कुरा सुनौ।
कालिम्पोङमा जबसम्म यस मेन्टालिटीले कसैले जातमा, कुनै धर्ममा, कुनै केमा अन्धाधुन्दामा किन भोट हाल्छ, I don't know. We are businessman, तपाईँहरू बिजनेसम्यान। जहाँ लस छ why to invest? जहाँ लस छ के मैले सुनेको योगी आउनु छ अरे हौ कालिम्पोङमा मेरो विरुद्धमा भोट प्रचार गर्न, छक्क पर्नु। सुनिल छेत्री आउँछ अरे फुटबलर, छक्क पर्नु। अन्त ऊ भाषण गरिसकेर चाहिँ कालिम्पोङको गाडीको जाम खोल्नु ट्राफिक अफसर भएर आउँछ योगी कहिले? He never comes, कहिले पनि आउँदैन। सुनिल छेत्री कहिले पनि आउँदैन कालिम्पोङमा। स्टार प्रचारकहरू हाम्रो विरुद्धमा पहिला पनि अमित शाहले आएको, they never come again कालिम्पोङमा। फेरि 5 वर्षपछि सायद भोटै माग्न होला। तर यहाँको रोग डायग्नोनाइज गर्ने नेतृत्व बनिसकेका हामीलाई यस अनुभवलाई चलाउन सकेन भने कालिम्पोङ कहिले डेभलप हुँदैन, कहिले डेभलप हुँदैन। मानिसहरू गाडी किनेर सवारीमा झुन्डेर आउनु पर्दैछ, कारण उसको गाडी लिएर आएर हाट बजारमा सौदा किन्दाखेरि चाहिँ पहिला कलेजको छेउमा गाडी पुऱ्याएर हिँडेर फर्किनुपर्छ। यो अवस्था छैन। एउटा व्यवस्थापन गरौँ न, एउटा सुरक्षित कालिम्पोङ, एउटा फैलावटको कालिम्पोङ, व्यापार वाणिज्यको फैलावट, तोपखानासम्म सडोस् न। त्यहाँ एक दुईजना ठुलो सपिङ मल जस्तो पनि बनाउँदैछ, हेर्नु लायकको बनाऊ न कालिम्पोङ हाम्रो the time यही हो। हामी स्पष्ट छौँ, हामी थुप्रो सपना देखाउँदैनौँ। क्या तपाईँले जेसुकै माग्नुहोस् न मान्दैन। अरू नेताले ढ्यापारे भइहाल्छ भइहाल्छ भन्ला, म भइहाल्छ भन्ने नेतृत्वभित्र पर्दिनँ, स्पष्ट छु। कम भन्छु, कम कमिटमेन्ट गर्छु, तर डेलिभरेन्समा ज्यादातर गर्ने म सधैँ उद्देश्य राख्छु। त्यो ठाउँमा हामी उभिएका छौँ, त्यो सरी हामी काम गरिराखेको छौँ। योपालिको भोट सहरवासीले, योपालिको भोट प्रत्येक एमआर डिलर्सले कालिम्पोङमा रूदेन लेप्चालाई र भारतीय गोर्खा प्रजातन्त्रलाई विजय दिलाउँदा भन्ने कुरा यो चाहिँ पार्टीको जित होइन, यो इस्युको जित हो। हामी त यहीँ बढेर हुर्केको, हामी आदित्यनाथ त होइन, हामी सुनिल छेत्री कहाँ हो त? मरिन्जेल कालिम्पोङको मेन रोड आउनु मनपर्छ। जब जब फ्री होला स्वास्नीसँग मेफेयरमा आएर फोटो खिच्नु मनै त लाग्ला, म यहीँ पर्छ, कहाँ जानु सकौँला? योभन्दा दामी घर अहिले मेरो जति छ त्योभन्दा दामी घर सिलगढी बनाए तापनि मान्दैन। यो यति 58 वर्ष पुगेको मान्छेले अब सिलगढीमा गएर अर्को धन्दा सुरुवात गरेर उतै मर्छु भनेर मान्दै मान्दैन। मैले देखेको छु। हिजो अस्ति एउटा बस्तीमा गएको बिहा खानु, नर्स बन्नेकी एउटा छोरीले मलाई, मैले स्पोन्सर गरेर पढाएको थिएँ, उसले भन्दै थियो बिहामा आइदियो। म गएँ, गाउँमा त नयाँ नयाँ खालको मान्छे देखेँ, सायद त्यहाँको चाहिँ होइन जस्तै देखिँदै थियो। उसको लुगा लगाएँ, उक्त दिनै बिहा, तर त्यसै ठाउँको अरे। त घरमा गाउँमा को छ त हौ भनेर भन्दाखेरि त नि छक्क पर्नु, बुढी भएको, बुढा भइसकेको मान्छे मात्रै उक्त घरमा छ। त्यो गाउँको बिहामा 30 घर जस्तो घर रहेछ कि कोही जवान छोराछोरी चाहिँ उनीहरूसँग बस्दैन, कारण त्यो ठाउँमा बाटो छैन, त्यो ठाउँमा सुविस्ता छैन, त्यो कारणले पलायन हुँदै गयो। अहिले भर्खर हामीले बाटो बनाएपछि भन्दै थियो बुढाबुढीहरू मान्दैन। अनि उसको घर रवासीतिर बनाएछ, छोराछोरीले कुछ कमाएपछि, सर्भिस पाएपछि तर आमा बाउलाई ल्याएर बिल्डिङमा राख्छ र तेरो कैदमा बस्दिनँ भन्छ अरे। कैदमा बस्दिनँ, म उतै मर्छु, तँ आइज नआइज नआइज, बेलामा सामान पठाइदिएँ, म उतै मर्छु, म आपत्ता भन्छु, मान्दैन। हाम्रो यो बुढेसकाल भइसकेको शरीर धेरै बिहारीहरू पनि धेरै मारवाडीहरू पनि कालिम्पोङमै उसको सास प्रसास नि बडा सुविस्ताले फेरिन्छ क्या, अक्सिजन आवत जावत राम्रो गर्छ, उसको फिलिङ्स हो त्यो। त्यो भावना हाम्रो शरीरसँग जोडिएको छ, त्यो कारणले यहाँबाट हामी भाग्न सक्दैनौँ। त यहाँ बसिरहनेलाई एटलिस्ट कालिम्पोङ यहाँसम्म बढेको छ, यत्तिको चाहिँ भएको छ भन्ने फिल ल्याउनु भने योपालिको मेन्डेट धार्मिकताको कट्टरताले मात्रै होइन, योपालिको मेन्डेट यो पार्टीको हो, यिनीहरू के के भन्छ भन्छ भन्ने विचारधाराले होइन। योपालिको भोट बीजेपी आमामा हिन्दुत्व बचाउने पार्टीको एउटा दृष्टिकोणले कट्टरवादिताकोले होइन, तर उदार चित्तले let us make Kalimpong better भन्ने उद्देश्यले हामीले सोचेर योपालिको मेन्डेट एकतिर खनायो भने नि मलाई लाग्छ कालिम्पोङ यत्तिकै रहँदैन नेक्स्ट 5 इयर्समा। तर म स्पष्ट छु, मैले यसरी भन्दै कालिम्पोङ तपाईँले गर्नु पर्थ्यो, अरे सर मलाई बस्तीको मान्छेले दिएको भोट सहरमा कहाँ खर्च गर्छु, किनकि म व्यापारी हो। 3वटा दोकान खोलेँ भने त्यही दोकानको स्टाफहरूको फेसिलिटी बनाउँछु जुन दोकानको मेरो स्टाफ्सहरूले मलाई नाफा दिएको छ। स्पष्ट छ, सायद तपाईँहरूले त्यसै गर्नुहुन्छ, तपाईँहरूले त्यसै गर्नुहुन्छ, किनकि म व्यापार हो नि त। दुईवटामा लस भइराखेको स्टाफहरूको स्यालेरी बनाउँछु कि धेरै अत्यधिक नाफा गरेको स्टाफको स्यालेरी बढाउँछु, त्यो त अवश्य। This is quite logic हो। We the businessman we know this.
Okay, अब भने हामी अर्को नेताको कुरा सुन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट उहाँ उठिहाल्नुभयो। अब गोर्खा जनमुक्ति मोर्चाको कुरा गरौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले गोरुबथानमा पुगेर चाहिँ आफ्नो बीजेपीको उम्मेदवार भरत छेत्रीको निम्ति भोट माग्दै जनता सामु केही कुराहरू राख्नुभएको छ र यो कुरा राख्दै गर्दा चाहिँ उहाँले भरत छेत्रीको एकदमै ज्यादा तारिफ पनि गर्नुभएको छ।
जसले छोडेर गए आफ्नो स्वार्थको लागि गए, जसले आज यो पार्टी छोडेर गए आफ्नो स्वार्थको लागि छोडेर गए, आफ्नो आमालाई बेचेर गए, आफ्नो भूमिलाई बेचेर गए। किन आज मैले भन्नुपर्छ, सबैले भन्ने गर्छन् भरत छेत्रीज्यूलाई आज हामी चिन्दैनौँ, भरत छेत्रीलाई हामी चिन्दैनौँ, उहाँ कसरी आयो भनेर मेरै पार्टीको कार्यकर्ताहरूले पनि भने। अनि भरत छेत्रीज्यू उहाँ कसरी आए भन्ने कुरो अलिकति बताउनु पर्छ। उहाँ कसरी आज कालिम्पोङ कन्स्टिट्युन्सी क्षेत्रमा आउनु पर्यो भन्दाखेरि चाहिँ उहाँ भारतको निम्ति, भारत देशको निम्ति गोर्खा जातिको एउटा हुनहार, भारतलाई रिप्रेजेन्ट गर्ने, हकीमा आज भारतलाई रिप्रेजेन्ट गर्ने क्याप्टनसिपलाई आज ओगटेर, भारतको क्याप्टनसिपलाई ओगटेर उहाँले धेरैभन्दा धेरै टिमलाई जितेर भारतलाई जिताएर आफ्नो स्वाभिमान राख्नु भएको कुरा हो। हामीले टिभीमा हेरेर भरत छेत्रीले गोलकिपरमा आज खेल्दाखेरि उहाँको दृश्यहरू मात्र हेऱ्यौँ होला, उहाँको विषय मात्र हेऱ्यौँ होला, तर भरत छेत्रीज्यू यो जग्गामा आउँछ भन्ने कुरा कसैले सोचेका थिएनन्, उहाँले पनि सोचेका थिएनन्, हामीले पनि सोचेका थिएनन्। तर भारतको गौरव, भारतको गौरव भारतीय जनता पार्टीले क्रिकेट प्लेयर्सहरूलाई, हकी प्लेयर्सलाई, ब्याडमिन्टन प्लेयर्सलाई, अरू अरू प्लेयर्सहरूलाई सम्मान इज्जत गरेर राज्यसभामा, विभिन्न लोकसभामा आज क्षेत्रीय आज एमएलएहरूमा आज पठाएको लसरम्मै इतिहास छ। अनि हामीले सोच्दै नसोचेको कुरा भरत छेत्री आज हाम्रो गोर्खाको गौरव भनेर हामीले हकीको दृष्टिकोणबाट मात्रै टिभीमा हेरेको थियौँ, तर भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीज्यू र अमित शाहज्यूले मलाई फोनद्वारा उहाँले भन्नुभयो, विमलजी, कालिम्पोङ का सीट में आपका जो कैंडिडेट है वहां पर हम लोग नेशनल प्लेयर आज भारत छेत्री को देना चाहता हूं, इसका सट्टा में मादरीहाट का सीट आपको दे दूंगा भनेर भन्नुभएको थियो। मलाई फोन गरेर उहाँले भन्नुभएको थियो। मैले भने ये नहीं होगा अमित जी, ये नहीं होगा भनेर भने मैले। र उहाँले भन्नुभयो, विमलजी आप तो मेरे संग में इतना रिलेशन है, अच्छा है, आपके लिए तो नीचे का सीट भी दे रहा हूं और दार्जिलिङ का सीट भी दे रहा हूं। ये नेशनल प्लेयर है और गोर्खा गौरव है, गोर्खा का इज्जत करना चाहता हूं मैं, गोर्खा स्वाभिमान करना चाहता हूं, इसलिए मैंने भारत छेत्री को देना चाहता हूं। ये नरेंद्र मोदी जी का अपील है, मैं आपको रिक्वेस्ट करना चाहता हूं। यही बोले मैले त्यो रिक्वेस्टलाई मैले केही हदसम्म मानेको थिइनँ, तर मैले फेरि बादमा किन मान्नु पर्यो भन्दाखेरि मसँग मेरो जातिको मुद्दा छ, मसँग मेरो जातिको मुद्दा छ, मसँग मेरो सम्पूर्ण पहाड तराई डुवर्सको विषय छ। व्यक्तिगत स्वार्थको लागि राजनीति मैले कहिले पनि गर्न चाहिनँ। निजी स्वार्थको लागि आज हो भने मलाई नरेन्द्र मोदीज्यू र अमित शाहले नि गएको समयमा राजु बिष्ट उठ्ने जग्गामा चाहिँ विमलजी आप उठे, सब खर्च हम लोग करेंगे लेकिन आप उठे भनेर भन्दाखेरि मैले भने मैं बनाने वाला आदमी हूं, बनने वाला आदमी नहीं हूं। मैले यही शब्द भने, म बनाउने मान्छे हो। आज एसएस आलुवालालाई बनाए मैले, जसवन्त सिंहलाई बनाए, आज राजु विष्टलाई दुई टाइम बनाए, सरिता राईलाई बनाए, डाक्टर हर्कबहादुर छेत्रीलाई बनाए, रोहित शर्मालाई बनाए, आज अमर राईलाई बनाए, आज विभिन्न प्रकारको मान्छेलाई बनाए।
ओके, अब भने हामी अर्को एकजना यस्तो युवाको कुरा गर्नेछौँ जसले चाहिँ विगत धेरै वर्षदेखि चाहिँ श्रमिकहरूको लागि आवाज बनेर बोलिरहेको थियो र जो युवा चाहिँ एकदमै केपेबल क्यान्डिडेट पनि हुनुहुन्छ र उहाँले आफ्नै तरिकाले चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ र उहाँ चाहिँ खरसाङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेदवार हुनुहुन्छ सुमेन्द्र तामाङ र उहाँले आफ्नो केही साथीहरू लिएर चाहिँ ठाउँ ठाउँमा माइकिङद्वारा चाहिँ आफ्नो चुनाव प्रचार प्रसार गरिरहेको छ र उहाँलाई देख्दा चाहिँ हामीलाई हर्क साम्पाङको याद आउँछ। नेपालको धरान स्थित मेयर पहिलाको हर्क साम्पाङले पनि पहिला मेयर हुनुभन्दा अगाडि यसरी नै माइकिङ गरेर एक्लै जता पाए त्यतै यसरी नै प्रचार गरिरहेको हामीले देखेका थियौँ सोसल मिडियाहरूमा र पछि गएर उहाँ मेयर हुनुभयो, त्यसपछि अहिले भने एमपी हुनुभयो र यही क्रममा चाहिँ सुमेन्द्र तामाङमा पनि हामीले त्यही झझल्कोहरू देखिरहेका छौँ र उहाँले चुनाव प्रचार प्रसारको क्रममा सुकुना पुगेर केही कुराहरू जनता सामु राख्नुभएको छ हर्क साम्पाङकै शैलीमा। आउनुहोस्, उहाँलाई सुनौ।
2017 आन्दोलनमा हामी यहाँ पहलको यात्रा गरेर यही ठाउँमा हामीले यति आन्दोलनलाई प्रत्यक्ष रूपमा राम्रोसँगले अगाडि बढेर जानुपर्छ। हाम्रो आन्दोलनले गर्दामा सुकुनावासी जो सिलगढी वा यो प्लेन्सको एकदमै नजिकको ठाउँमा र सुकुनाले जहिले पनि यहाँनिर हाम्रो आड भएर आन्दोलनको गेटवे भएर आड भएर सुकुनावासीले जस्तो प्रकारले सपोर्ट दिएका थिए, त्यसको बादमा आज भने सुकुनालाई दुई क्षेत्रमा दुईटा भिडियो, सुकुनामा दुईटा भिडियो भएको छ तपाईँहरूको, एउटा खरसाङको भिडियो, एउटा मतिगाडाको भिडियो, अर्को तपाईँहरूको दुईटा एमएलए, एकजना दुईटै बीजेपीको एमएलए भएको बादमा पनि यहाँनिर राम्रोसँगले विकास नभएको छ। विकास नभएको कारणले गर्दामा सुकुना क्षेत्रमा मानिसहरूले धेरै प्रकारको, जनताहरूले धेरै प्रकारको दुःखहरू भोग्नु परिरहेको छ। सुकुनाको छेउमा धेरै यहाँनिर वनबस्तीहरू बनिरहेका छन्। सुकुनाको वनबस्तीहरूमा 2006 को फरेस्ट राइट एक्ट अनुसार जसरी ग्राम सभा बनिनु पर्ने हो, ग्राम सभा बनिएर सुकुनाको फरेस्ट भित्रमा जस्तो प्रकारले ग्राम सभाको अल्टिमेट निर्णय भएर ग्राम सभालाई सशक्तिकरण गरेर त्यहाँनिरको जनताहरूले, त्यहाँनिरको फरेस्ट भिलेजमा बस्ने जनताहरूले जसरी यहाँनिर आफ्नो आत्माकांक्षाहरूलाई अगाडि पूर्ण गर्दै यो फरेस्ट पर्यावरणलाई सबै संरक्षण गर्दै जानुपर्ने थियो। तर भने आज यहाँ राज्य सरकारको तर्फबाट फरेस्ट राइट एक्ट 2006 पनि राम्रोसँगले यहाँनिर लागू भएको छैन। त्यसले गर्दामा सुकुना वरिपरि बसेका फरेस्ट राइट एक्टका फरेस्टका मानिसहरूले पनि धेरै प्रकारको यहाँ क्षतिग्रस्त भएको छ भने हामीले यसलाई पनि विगतका 2012-13 देखिको हामीले फरेस्ट राइट एक्ट गरेर हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनका साथीहरू यहाँ अगाडि आएर फरेस्टका जमिनको पर्जापट्टाको डिमान्ड लिएर फरेस्टमा 2006 को जस्तो प्रकारले फरेस्ट राइट एक्ट लागू गरेर यहाँ हुनुपर्ने हो, त्यो नगरेको कारणले गर्दामा अहिलेसम्म वनबस्तीका मानिसहरू पनि यहाँनिर क्षतिग्रस्त भएका छन्। उहाँहरू अवहेलना भएर किरणीकृत भएका छन्।
ओके, अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबर चाहिँ के हो भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले 2 महिना अगाडिदेखि नै क्यान्डलमा भोट, क्यान्डलमा भोट भन्दै आफ्नो क्यान्डल सिम्बललाई चाहिँ प्रचार प्रसार गरिरहेको थियो। तर अचानक भने candle symbol Election Commission of इन्डियाको लिस्टमा नरहेपछि उनीहरूको क्यान्डल सिम्बल क्यान्सल भएको छ र यो सिम्बल क्यान्सल हुने बित्तिकै विपक्षी दलहरूले धेरैवटा भिडियोहरू बनाएर उनीहरूको मजाक पनि उडाएको थियो र उनीहरूलाई जिस्काएको पनि थियो र उनीहरूलाई कटाक्ष पनि गरेको थियो। र यही सन्दर्भमा चाहिँ तपाईँहरूले उदाहरणको निम्ति यो एउटा भिडियो हेर्न सक्नुहुनेछ।
होइन गाठे, क्यान्डल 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 भन्दै थियो, क्यान्डल त सिम्बल पाएन अरे त हौ। अन्त नबोली निभेछ क्यान्डल। त्यसले गर्दा ओभर कन्फिडेन्ट चाहिँ हुनु हुँदैन है। ल बाई बाई।
र यसरी विपक्षीबाट धेरैवटा कुराहरू आएपछि चाहिँ अहिले भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका सभासद अनुज थापाले केही जवाबहरू दिएको छ र जवाब दिँदै उहाँले आफ्नो सिम्बल के रहेको पनि बताउनु भएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
जय गोर्खा सबैमा। एउटा सानो कुरा भन्न आएको तपाईँहरूलाई। हामी चाहिँ जित्दाखेरि पनि मातिने होइनौँ अनि हार्दाखेरि पनि आत्तिने होइनौँ। किन भन्दाखेरि चाहिँ हार पनि हामीले देखेका छौँ अनि जित पनि देखेको छौँ। अब क्यान्डल चाहिँ तपाईँको चाहिँ चुनाव आयोगको चिन्हमा चाहिँ परेन रहेछ, क्यान्सल त भएको होइन। अब क्यान्डल हामीले नपाउँदाखेरि चाहिँ यति साह्रो चाहिँ टिउरी गरेर चाहिँ अहिले तपाईँको भिडियोहरू बनाउँदैछ कि हाम्रो साथीहरूले। 4 तारिकको दिन चाहिँ राजनीतिक इहलीला शेष होला है फेरि, होइन? यो अन्तिम राजनीतिक यात्रा होला साथीभाइको। अलिक होसियार गरेर चाहिँ भन्नु अगाडि चाहिँ भोलिको दिनको लागि पनि चाहिँ याद राखेर चाहिँ बोल्नुपर्छ। ल, यो 4 तारिक चाहिँ राजनीतिक इहलीला शेष हुन सक्छ, सहनु सक्छौ कि त्यति बेला बाबु राजा हो। ल, ओके, धन्यवाद, जय गोर्खा।
ओके, यो चाहिँ थियो आजको भिडियो। तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा छ र मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् र आफ्नो साथीभाइलाई पनि हाम्रो च्यानल रेकमेन्ड गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। तपाईँहरूको माया अनि तपाईँहरूको साथले नै हामीलाई काम गर्ने मोटिभेसन मिल्छ र यसरी नै मोटिभेट गरिराख्नुहोस्। हामी यसरी नै काम गरिराख्नेछौँ र अहिले बेलुका हाम्रो रेगुलर फटाफट न्युज सुन्न भने नबिर्सिनुहोस् भन्न चाहन्छु र तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्न पनि नबिर्सिनुहोस् र आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। हराउने घटनाहरू धेरै भइरहेको छ र चुनावमा भोट गर्दाखेरि चाहिँ एकदमै आफ्नो बुद्धि विवेक प्रयोग गरेर को चाहिँ राम्रो क्यान्डिडेट हो भनेर चाहिँ भोट खसाल्नुहोला। धन्यवाद।